तपाईँ प्रशासन सोध्नु न। अनि म त त्यहाँ खाना खान आफ्नो गाउँमा ढुङ्गामुढा गर्छ त त्यसमा मेरो के, मेरो तर्फबाट त केही ढुङ्गामुढा थिएन, कुनै त्यस्तो काम थिएन। म त खाना खान गएको थिएँ,
हजुर, के के भएको थियो त्यो तपाईँले भनिदिनु सर।
खाना खान थिएँ
त्यसपछि मैले सरलाई प्रहरीको यहाँ हाम्रो उहाँको फोन रिसिभ पनि भइरहेको छैन खासमा हाम्रो सूचना अधिकारीज्यूको।
होइन त। तपाईँ सिडिएसएम सोध्नु न, सिस्टम सोध्नु न, बिएससी गरेर बिएससीसँग सोध्नु, त्यहाँ इन्चार्जमा थियो त्यसलाई सोध्नु न।
हुन्छ सर, एकछिनमा म त्यता बुझ्छु। आज के के भएको थियो तपाईँले चाहिँ सरसर्ती रूपमा राखिदिनु न है।
म खाना खान प्रोग्राममा थियो, सुरेन्द्र सिंह वीरेन्द्र सिंह उसको छोराहरू सबै चिने, रामेश्वर शाहको छोराहरू ढुङ्गामुढा गरेर निस्किने बेलामा त यसमा के
निस्किने बेलामा जस्तो त्यहाँ कार्यक्रममा तपाईँले उत्तेजित अभिव्यक्ति दिएपछि ढुङ्गामुढा भयो भन्ने कुरा छ।
कहाँ त्यो कार्यक्रमै थिएन, त्यो त्यहाँ मञ्च कार्यक्रम थियो, खाना खाने कार्यक्रम त्यो के हुन्छ बच्चाहरूले नाच
हजुर, हामीले पनि स्थानीय, हजुर, स्थानीय अनुसार त्यहाँ बुझ्दाखेरि कार्यक्रम बिथोल्ने प्रयास भएको हो, तर उहाँ बाहिरिँदै गर्दाखेरि ढुङ्गामुढाको प्रयास भयो भन्ने चाहिँ जानकारी पाएको थियौँ।
ढुङ्गामुढा खाना खाँदाखेरि के उत्तेजित व्यक्ति हुन्छ? खाना म घरभित्र खाएको हो, अनि निस्किँदाखेरि म बाटोबाट गइरहेको थिएँ, किन उसको दरवाजाबाट पनि गएको थिइनँ।
हजुर हजुर।
अनि निस्किँदाखेरि ढुङ्गामुढा त उत्तेजित व्यक्ति कहाँबाट आयो? के म सांसद बाटोमा हल्ला गर्दै हिँड्छ? त्यहाँ हेर्नु नि त, म फोटो हेर्नु न, उसको सुरेन्द्र सिंहको छोरा छ कि छैन, रामेश्वर शाहको छोरा छ कि छैन, ढुङ्गामुढा गर्ने।
ए, अनि तपाईँलाई चाहिँ के लाग्छ माननीयज्यू, यो कसको कारणले भएको होला, कसले गर्दा?
यो एउटा वीरेन्द्र सुरेन्द्रको गुन्डागर्दी हो। गिटी बालुवाको तस्करी गरेर, रक्सीको तस्करी गरेर जुन अकुत बनाएको छ र जुन नहरको सिसो काटेर 4 वर्ष भएको थियो त्यसबाट बखलाएको हो।
ए, भनेपछि त्यहाँ पनि यही विषयको कारणले त्यस्तो भयो है। को उहाँहरू आफै उपस्थित हुनुभएको थियो या मान्छे लगाउने के खासमा यो?
होइन, त्यो विषय होइन, आफै त्यो छोरा उपस्थित भयो, आफू उपस्थित भएन। सुरेन्द्र सिंहको छोरा फोटो चाहिएको म फोटो पठाइदिन्छु। अनि तपाईँलाई अहिले उसको रामेश्वर शाह आफै थियो, सुरेन्द्रको भाइ नरेन्द्र आफै थियो। हिजो रातभरि गाउँमा डुलेर कि अनि वीरेन्द्र रामेश्वर शाह घर घरमा घुमेर बनाएको थियो कि भोलि ढुङ्गामुढा गर्नुपर्छ, सबैजना आउनुपर्छ। हिजोदेखि घुमेको थियो, मलाई थाहा थिएन नि, त्यहाँ गएको थिएँ गाउँमा, गाउँलेहरूले भन्यो नि।
हजुर, अनि यो केही क्षति या त्यस्तो चोटपटक या तपाईँको पक्षको या उताको त्यस्तो केही?
त्यो त पढ्ने होला होइन। हाम्रो उनीहरू ढुङ्गामुढा गऱ्यो, म त मलाई पुलिसले घर पुर्याइदियो। अब त्यहाँ के भयो त त्यहाँको प्रहरी पनि बुझ्दैन।
हजुर, हस् माननीयज्यू।
ढुङ्गामुढा भएको थियो त्यो मैले देखाएको थिएँ।
हजुर, हस्, धन्यवाद।